सबैजनामा नमस्कार। म हर्कबहादुर लामगादे रोहित आज एउटा कविता लिएर आएको छु। तपाईहरू विचार गर्दै हुनुहुन्छ होला कि रोहित भाइ महिनाको 8-8 तारिक कविता पाठ गर्दैछन्। तपाईले ठिकै विचार गर्नुहुँदैछ कि मैले गत 3 महिनादेखि 8-8 तारिक, महिनाको 8 तारिक कविता पढ्दैछु आमाको लागि। साँच्चै नै आमा आज खसेको आज टक्कै 3 महिना भयो र मैले पहिलो महिना र दोस्रो महिनामा मैले आमाको लागि कविता लेखेको थिएँ र आज पुनः तेस्रो महिनामा को 8 तारिक म आमाकै लागि कविता पढ्दैछु। जसले पनि आमालाई गुमाउनु भएको छ उहाँलाई मजाले थाहा छ कि हामीले कुनै न कुनै रूपमा सधैँभरि आमालाई सम्झिरहेका हुन्छौँ। जति हामी आमा बाँच्दाखेरि सम्झिनौँ, आमा गएपछि त्योभन्दा बढी कति हो कति हामीहरूले सम्झिरहेका हुन्छौँ र त्यो सम्झाइलाई चाहिँ मैले शब्दमा पिरोएको छु। मैले त्यसलाई चाहिँ कविताको रूप दिन खोजिरहेको छु। अब कविता त के भनौँ, मैले जे पनि जसरी पनि आमालाई मैले सम्झेको छु, याद गरेको छु, त्यो भावनालाई चाहिँ मैले शब्दमा बाँध्न खोजेको छु। त्यही कविताको रूप लियो भने तपाईँलाई के कसो लाग्छ त्यो तपाईँले भनिराख्नु भएको छ। र मैले विचार गरेको छु कि आमाको बर्खन्तसम्म जसरी पनि मैले जुन अहिले 3 महिनादेखि मैले आमालाई सम्झेर कविता लेखिरहेको छु, म यो कन्टिन्यू महिना महिनामा एउटा एउटा कविता लेख्नेछु र एकै टपिकमा जसरी मैले लेखेको थिएँ आमा छोराको वार्तालाप, त्यसलाई मैले श्रृङ्खलाबद्ध गरेर चाहिँ आमाको बर्खन्त हुँदाखेरि एउटा सङ्ग्रह नै निकाल्छु भन्ने एउटा मैले विचार गरेको छु। आमाको आशीर्वाद र सबैको आशीर्वाद भयो भने सायद मैले यो गर्न सक्छु होला र त्यसमा म प्रयास गर्नेछु। र यही कविताको श्रृङ्खलामा आज 8 तारिक आमा खसेको 3 महिनामा म पुनः आमा छोराको वार्तालाप श्रृङ्खला 2 म तपाईबीच सुनाउन गइरहेको छु। साइला आइज छेउमा बस, गफ गरौँ। अस्ति गफ गर्न आएको थिइस्, निकै बेर त मात्र बोलिस्। भर्खरै बसे आएकाले म बोल्न भ्याइन। नयाँ घरको भित्तो टाल्न भुइँ लिम्सिन धमाधम थियो। नयाँ ठाउँमा आफन्त छोडेर सबै नचिनेका परे अनि यहाँको भाषा नयाँ सिकिरहेको छु। कान अलिक कम सुन्छु, नत्र सिक्न समय लाग्दैन थियो होला। नयाँ ठाउँमा बानी पर्न पनि निकै टाइम लाग्दो रहेछ छोरा। साइला, हुन त यी सबै बहाना हुन्, कुरा के थियो भने नि तेरो मुख देख्दा भक्कानो छुट्यो, मुटु अनि घाँटी डल्लो पर्यो, मुटु अनि घाँटी डल्लो परेर खप्नै सकिन, बोल्नै सकिन। तँलाई कसरी जवाब दिन सक्थे र छोरा? छोराछोरी हो, तिमीहरू मेरो चिन्ता नगर, म यहाँ ठिकै छु, सन्चै छु। म सानै छँदा बसाइसरेका बाबा आमा, सासू ससुरा, दुईटा देवर सबै यहाँ छन्। सबैजना आनन्दले बसेका छौँ। अन्तरे देवरले धेरै ख्याल राख्छन् मेरो। त्यहाँबाट दिएको जल पिण्ड खाना सबैलाई परिपूर्ण छ। कहिलेकाहीँ धेरै हुँदा छिमेकी र प्रशासनलाई दिन्छौँ। हेर्नु त आमा त अस्ति किन बोल्नु भएन भनेको त कुरा अर्कै पो रहेछ। आज आमा मात्र बोल्नु अनि म सुनिरहन्छु। अनि आमा, अस्ति मैले भगवानसँग गर्न लगाएको अनुरोध राख्नुभयो त? छोरा, भगवानलाई कहाँ डाइरेक्ट भेट्न पाइँदो रहेछ र? यहाँबाट भगवानको ठाउँ जान निकै टाढा छ, म हिँड्न सक्दिनँ। यहाँ पनि भाडा कम त महँगो रहेन। बेला बेला भगवानका दूत घुम्दा रहेछन्, सुख दुःख सबै बुझेर जान्छन्। दूतलाई भगवानसम्म तैँले भनेको कुरा पुर्याइदिनु न भनेको दूतले भने, कस्तो कुरा गरेकी तिमीले? यो त सम्भव नै छैन। यस्ता अनुरोध त दिने गर्छन् बसाइँ सरवाले। दिनै पृथ्वीबाट आएका मान्छे ओहोरदोहोर गर्न लागे भने बाटोमा जाम लाग्छ, गाडी धेरै दौडिनाले प्रदूषण फैलिन्छ। हामीलाई पृथ्वीको जस्तो प्रदूषण फैलाउनु छैन। मेरो रुन्चे मुख हेरेर फेरि भने, ओहोरदोहोर गर्न नमिले पनि मनको तारले गफ गर्ने र हालचाल लिने व्यवस्था दिनुभएको छ त भगवानले।
अब मैले नाइ भन्ने कुरा आएन, हुन्छ भनेर देवदूतलाई नमस्ते गरे। आमा त्यहाँका नियम पनि कडै रहेछन्। त्यही त साइला, नियम जतै पनि कडा हुँदा रहेछन्। साइला, अस्ति दबाई र मेरो सास फेर्ने मसिनको कुरा गर्दै थिइस्। यहाँ दबाई सबाई केही चाहिँदैन, कोही बिमार हुँदैनन्। बिमार हुने भनेको पृथ्वीमा मात्र हो। त्यसरी सम्हालेर नराख साइला ती दबाई, बिरामी हुनेलाई दिनु। अनि अक्सिजन मसिन गाउँमा पठाइदे। खोक्ने बिमारले ग्रसित भएका धेरै होलान्, कसैले एक मुठी सास पाएर केही दिन छोराछोरीसँग बस्न पाउँछन्, जुन मैले धेरै बस्न पाइनँ। अनि म यहाँ आएपछि पनि फोनको कुरा गर्न बिर्सिनस् है। पृथ्वीमा हुँदा आमा आफन्तसँग धेरै बोली भनेर सबै कराउँथ्यौ। असाँच्चै यहाँ फोनको अस्तित्व नै छैन साइला, मनको तारले मात्र हो कुरा गर्ने। मेरो फोन सम्हालेर राखिदिनु ल साइला। त्यही फोनले सबै आफन्त इष्टमित्र बटुल्थे। मधुले राखेकी छे भने पनि तैँले अलि हेरविचार गर्नु, तर मेरो फोन मजाले सम्हालेर राखे साइला। हुन्छ आमा, तपाईँ चिन्ता नगर्नु, हामी हुन्जेल नयाँ फोन बनाएर राखिदिइरहन्छौँ। आमा निलुले भन्दै थिए, आमाले उसलाई सपनामा आएर भन्नुभयो अरे, निलु मेरो फोन चाहिँ चितामा हाल्दे ल, म साथमा लैजान्छु। आमा चितामा हालेको भए मोबाइल बिल्ने थियो, आमासँग जाने थिएन। उसै पनि त्यहाँ फोनको चलन रहेनछ। यहाँ फोन सम्हालेर राखेका छौँ, जति बेला पनि हामीले हेर्न मिल्छ। आमाको झझल्को त्यसैमा देख्न पाइन्छ, आमाले पनि त्यहीबाट यसो हेर्न मिल्छ। आमा फोनको बन्दै चिन्ता नगर्नु। बुझे साइला, अस्ति आएको बेला थाहा थिएन नि त कि यहाँ फोनको चलन छैन भनेर, त्यही कारण निलुलाई भनेकी थिएँ। उसले चाहिँ हराएको झट्टै मान्छे नि, त्यही भएर उसलाई भनेको थिएँ। मेरो प्यारी माया लाग्दी निलु छोरी। साइला, यो मोबाइलको कुरा चाहिँ छोडिदे, यो कुनै ठुलो कुरा होइन। साइला, गफ हुँदा चाहिँ बाबाको कुरा नगर्दैन, मेरो आँखाभरि आँसु रसाउँछन्। बुढा हुनुहुन्छ, कान मजाले सुन्नुहुन्न। मनको तारले कहिले काहीँ कुरा गर्छु तेरा बासँग, आँखाभरि आँसु पार्नुहुन्छ, म बोल्नै सक्दिनँ। तेरा बाबा मुठु गाँठो पारेर रुन खोज्नुहुन्छ, तर अन्तमा आँसु बरर झार्नुहुन्छ। मनको तारले कहिले कुरा गर्न चाहन्छु तेरा बासँग, आँखाभरि आँसु पार्नुहुन्छ, म बोल्नै सक्दिनँ। तेरो बा मुटु गाँठो पारेर नरुन खोज्नुहुन्छ, तर अन्तमा आँसु बरर झार्नुहुन्छ। त्यही भएर मलाई मनको तार जोड्न पनि मन लाग्दैन। अब मेरो फोटो हेरेर मन बुझाउनु हुँदो हो। अरूको भन्दा पनि तेरा बाको चिन्ता धेरै लाग्छ छोरा। सबै बुझेकी छौ, ख्याल राख बाको। अब आमा भने पनि बा नै हुनुहुन्छ। मैले घर छोडिहालेँ, के गर्नु साइला, बसाइ सर्नै पर्यो, नत्र आउने वर्ष पूजा लगाउने, नातिहरूको व्रतबन्ध गर्ने भनिएको थियो। बाती काट्दै थिएँ, टपरा पनि बुन्ने विचार गर्दै थिएँ, मेरो अगाडि हुन सकेन। मैले सुने म बसाइ सरेको वर्ष दिनमा एका पुराण लाखबत्ती जलाउने रहेछौ। मैले काटेका बाती त्यति बेला जलाइदिनु, म त्यसैमा मन बुझाउँछु छोरा। साइला, मैले काटेका बाती चाहिँ बातको हातबाट जलाइदिनु ल, मेरै हातबाट जलाएको जस्तो मलाई लाग्नेछ। साइला, त गफिन आइरहन्छस्, दाजुभाइ दिदीबहिनीलाई मेरा कुरा सुनाइदेन, जसरी म तँलाई सबैको खबर सुनाउँथेँ। हुन्छ आमा, भन्नु न, के सुनाइदिउँ? भन्दे, मेरो जेठो छोरा राजेश दिनभरि डल्लो परेर आरनमा काम गर्छ। उसको जिम्मेदारी अरू छोराको भन्दा धेरै छ। चारजना बालाखे नानी छन्, त्यसैले पनि उसलाई बढी चिन्ता छ। छोरा अलिक आराम पनि गर, मजाले खाना खा, कामको बिचमा केही पौष्टिक चिज पनि खा। आँत दह्रो भयो भने मात्र काम गर्न सकिन्छ। बुहारीलाई भन्नु, उसले बनाएर दिन्छे। मलाई नातिनी अनुष्का र नाति आदर्शले असाध्यै माया गर्थे। दुवैलाई जति बेला पनि सम्झिरहेकी हुन्छु। आशीर्वाद र माया यहाँबाट दिइरहेको छु। तैँले चारजना छोराछोरीको भविष्य बनाउनु छ जेठा छोरा, बिहे दान गर्नु छ, अलिक पैसा चेपेर राख, ब्याङ्क छ जम्मा गरेर राख, पछि काम लाग्छ है जेठा छोरा। बसाइँ सरेर पनि आमाले किचकिच गर्नुभयो भन्छस् होला, तर मैले भनेको कुरा मनमा राख्नु है छोरा। जेठे छोरी सानामा खुइलाङ भनेर कराउँथे, उसलाई कामबाट फुर्सद छैन, पहिले फोन गर्दा पनि उठाउँदिनथी। अहिले रुन्चे मुख लगाएर मलाई पानी चढाउँछे। म बसाइँ लाग्दा बिचारी डाको छोडेर रुँदै थिए। छोरी, म पछि भाइ बिनाका लागि त नै होस् आमा सरह। सबैको ध्यान राख्नु, चाडबाड पूजाआजामा कसैलाई नबिर्सी बोलाउनु, सबैलाई बेला मौका कल गरेर हालखबर सोध्नु। तैँले सोधेको मैले सोधेको जस्तै हुनेछ। मेरो वर्ष दिन सकेर नातिनीको बिहे गर्ने बिचारेकी रहेछस्। मलाई कम्ता धोको थिएन नातिनीको बिहे खाने, तर के गर्नु छोरी, बसाइँ सर्नै पर्यो। ज्वाइँ र नाति नातिनाको सबैलाई आराम छला नि, सबैको ख्याल राख है छोरी। पहिले भन्दा अहिले तेरो सुख देख्न पाउँदैछु, तँलाई धेरै आशीर्वाद छ मेरो। साइला, निकै बेर भएछ गफ गरेको पनि, धेरै बेर गफ गर्न पनि यहाँको नियमको विरुद्ध हो। मलाई दूतले फेरि कराउँछन्। बसाइँ सरेकाले पृथ्वीका आफन्तसँग धेरै भेट गर्न मिल्दैन। माइला, माइली, कान्छो, हेमा, मिना, मधु र बुहारीहरूको खबर फेरि गफ गर्दा सुनाउला। आमा, एकछिन न, दुई कुरा त सुन्नु अनि जानु होला। तपाईँ यहाँको चिन्ता बन्दै नगर्नु। अस्ति मैले सपनामा पनि भए दुई कुरा बोल्नु न भनेथेँ। आमाले मेरो कुरा चट्टै सुन्नुभयो। पहिलोचोटि सपनामा आउँदा मैले भने, आमा तपाईँ साँच्चीकै फेरि आउनुभएको हो? मेरो टाउकोमा हात राखेर आशीर्वाद दिनु त, म हजुरको हात छुन्छु अनि बुझ्छु कि तपाईँ आउनुभएछ। आमाले टाउकोमा हात राख्दा साँच्चीकै विपना जस्तो लागेको थियो। आमा आएको खुसीको खबर सबैलाई सुनाउन 10 चोटि जति होला आमा भन्दै भन्दै सपनामा कराएँ। फेरि केही दिनमा आमा सपनामा आउनुभयो। मैले भने, आमा टाउकोमा सुमसुमाइदिनु न, जसरी पहिला मलाई सुमसुमाइदिनुहुन्थ्यो। भनिसक्दा आमाले सुमसुमाइदिनु भयो। आमा, म यो छुवाई यति यथार्थ लाग्यो, आमा मलाई यो छुवाई यति यथार्थ लाग्यो जसको वर्णन गर्न मैले अहिले गर्न सकिरहेको छैन। तर के गर्ने आमा, निद्रा खोलिसक्दा मैले आमालाई पाइनँ। यही रहेछ बसाइँ सरेको सत्य र सपनाको क्षणिक सुख। तर आमा, यही क्षणिक मिलनका लागि भए पनि सपनामा आउँदै गर्नु है। छोरा, अब तिमीहरूले सम्झेपछि म नआई बस्न कसरी सक्छु र? यसरी नै सबैको सपनामा जान्छु, कुरा गर्छु, सबैलाई हेर्छु, छोएर माया दिन्छु। बसाइँ सरेपछि यही विकल्प मात्र बाँच्दो रहेछ साइला। ल अब म गएँ है, एकै मिनट लेट भयो भने देवदूतहरूले फेरि मलाई दण्ड दिन्छन्। म गएँ है साइला। ल आमा जानु, फेरि गफ गर्दै गरौँला। आमा के गर्नु, आमालाई सम्झिरहन मन लाग्छ, जति बेला पनि सम्झिरहन मन लाग्छ। तर जीवनको आफ्नै नियम हुँदो रहेछ, आफ्नै रफ्तार हुँदो रहेछ, नहिँडी हुँदैन। जब आमालाई सम्झनामा टाढा पाउँछु, त्यो थाहा भएपछि नराम्रो लाग्छ। त्यही भएर आमा बेला बेला गफ गर्न मन लाग्छ अनि आउँछु। आमासँग गफ गर्छु, कविता बनिन्छ। अनि जब जब कविता बनिन्छ, साँच्चीकै आमा तपाईँको छेउ भएको महसुस लाग्छ। ल त आमा, म पनि लागेँ, फेरि कुनै दिन गफ गरौँला। र यसरी मेरो आजको यो आमा छोराको वार्तालापको दोस्रो श्रृङ्खला यहीँ मैले टुङ्ग्याएँ। र तपाईँले यति समय लगाएर कविता सुनिदिएकोमा धेरै धेरै आभार म प्रकट गर्दछु।
र यही बेला आमालाई म सम्झिन्छु। आमा, तपाईँ जहाँ भए पनि, तपाईँ जुन पनि लोकमा वास गर्नु भइरहेको छ, तपाईँलाई हामी धेरै धेरै सम्झिरहेका छौँ र तपाईँले उहाँबाट आशीर्वाद दिइरहनु भएको छ, हामीहरूलाई महसुस लागिरहेको छ। र सबैले जसले पनि कविता सुन्नुभयो, उहाँलाई म धेरै धेरै नमस्कार र धन्यवाद प्रकट गर्छु।